नसुनी कपटिया पटक टुरना पटक टुरना असिन गुरसाली पठरी मुटना।
आहा आहा, व्यापार।
हो बिल्कुल बिल्कुल अंगना हिले बोली फुलमन सान ल्यो बुर्जने।
ओ भगवान, सालीहरू पनि व्यापार गर्न आउँछन् त्यसो भए।
हजुर हजुर हजुर। अर्को गीत पनि छ।
ल,
बाँसक सुप्पा सुगा ताई ताई टुट साली जियम कठौ मैत नाइ नाइ। ल्यो खोल्टी खोल्टम मच्छी मर्नु हेल्का हो कि टापी, खोल्टी खोल्टम मच्छी मर्नु हेल्का हो कि टापी, टिन टिन ठोसौ टिन्यानल मर्गिल बुढुवा पापी। ल्यो चौधरी गाना हो यी। म आउँछ।
नेपाली पनि आउँछ? पहाडी।
हजुर।
ल सुनाउनु।
उकाली ओह्राली गर्दै आँखाबाट रहर झर्दै दुःख पीर बिर्सदैमा आए परदेश भारका फर्की आए, म
आफ्नै गाउँ।
त आफ्नै गाउँ फर्की आउँ नयाँ नयाँ सपना ल्याई। हो हो।
अजयजीको उमेर कति भयो?
मेरो चाहिँ अहिले हाल उमेर अहिले चाहिँ ठ्याक्क 29 कतेर 30मा आँटेको छ।
ओहो हो हो, भरि जवानी रहेछ त अनि, भरि जवानी रहेछ भनेपछि सालीहरू त धेरै नै छन् त्यसो भए।
भरि जवानीमा, भरि जवानीमा, भरि जवानी। त्यसो अब
यो व्यापार गर्दा त लभ परेको परेन?
यो त्यसो त अब म एउटा स्टुडेन्ट हो, त्यो अब भन्नु पर्यो नि। म अहिले स्टुडेन्ट हुँ।
स्टुडेन्ट भए पनि लभ पर्छ नि त, स्टुडेन्टको पनि लभ पर्छ।
रोक्नु रोक्नु, त्यो त परिचय दिउँ नि, म एउटा स्टुडेन्ट हुँ भनेर।
ल ल, परिचय गर्नुहोस्, दिनुहोस् दिनुहोस् दिनुहोस्।
अहिले ल अहिले चाल। हस् त फेरि पनि म सबैलाई मेरो जिन्दगीबाट नमस्कार अनि सबैलाई जय मसीह अनि सबैलाई राम राम। म चाहिँ अहिले होल एजमा चाहिँ म चाहिँ अहिले स्टुडेन्ट, अहिले चाहिँ म इन्टर चाहिँ मेरो फुल एचडीमा क्लियर छ, त्यो पनि कम्प्युटर साइन्स लिएर। अहिले म चाहिँ अब बिबिएस चाहिँ मेरो कम्प्युटर बिबिएस चाहिँ म केएमसीबाट एकदम रनिङ छ, फेल हुइटी बाटोमै पढ्ती बाटो। अनि ओकर सँगसँगै म चाहिँ अब एउटा लोकसेवाको म चाहिँ तयारीमा गर्दैछु। अहिले म आँटेको छु, 2-4 वर्ष भयो फेल हुँदैछु दिँदैछु, तर म सङ्घर्षमा गर्दैछु, म हिम्मत चाहिँ हारेको छैन। जसरी एउटा कमिलाले आफ्नो सानो भए तापनि उसले आफ्नो 10 हिस्सा चाहिँ उसले आफ्नो वेटभन्दा अरू वेट चाहिँ बोक्न सक्छ। त्यो चाहिँ त्यत्रो सानो कमिला भएर त्यत्रो आँटेको छ भने म चाहिँ मान्छे हो, मलाई पनि परमेश्वरले सृष्टि गरेछन्, ममा पनि त्यो खुबी छ, म पनि yes I can do, no excuse, म गर्न सक्छु। I am रियल हिरो, टर्नी बजार ब्रान्डेड।
तपाईँको हिम्मत कम नहोस्, साहस बढोस् होइन।
हजुर हजुर।
अब माया प्रीतिको कुरा गरौँ न।
ए अब एउटा डान्स हानिदिउँ।
म अघि म माया प्रीतिको कुरा गर्दै तपाईँले अर्को अर्को ठाउँ लग्नु पुग्यो कुरो।
त्यो अब परिचय त दिनु पऱ्यो नि स्टुडेन्ट भनेर नै।
ए परिचय सकेन अझै?
त्यो त अब अलि त अब कोही कोही अब म चाहिँ अब लोकसेवाको म पढ्दैछु, कोही अब छन् भने हाम्रो तपाईँ साथीभाइहरूले मलाई सहयोग गर्न सक्नुहुन्छ।
ल ल दिनुहोस्।
अब फी त चाहिँ धेरै लाग्छ, 15-16 हजार, त्यो चाहिँ अब उपलब्ध हुन अलि गाह्रो लाग्छ। त्यसको लागि चाहिँ म चाहिँ अब फिजिकल क्लास लिन मलाई गाह्रो हुन्छ, अनलाइनमा म पढिराखेको छु, फेल हुँदैछु तर हिम्मत हारेको छैन। अझ छ 10 वर्ष फुल भरि जवानीमा लिन, बाँकी 40 सालसम्म अपाङ्ग र महिलालाई 40 सालसम्म लोकसेवामा लिन मिल्छ, तर भर्खरै 29 भएको छ, अझ छ 11 गर्नु पर्यो नि सर।
अब मेरो पोइन्टमा आउँ के, मेरो पोइन्ट भनेको माया प्रेम सम्बन्धी सालीको कुरा।
त्यही ए
लभ परेको परेन यहाँ यो व्यापार गर्दा गर्दा?
यो लभ चाहिँ परेन सर, म चाहिँ अब विवाहित मान्छे किन लभ गर्नु पर्यो?
ए विवाहित हो?
सर म त एचडीमा विवाहित हो।
ए कति भयो विवाह गरेको?
अहिले विवाह गरेको सर मेरो ठ्याक्कै 6 वर्ष भयो सर। हजुर ए हजुर हजुर।
ए त्यही भएर कुरा फेर्दै हुनुहुँदो रहेछ।
यो चाहिँ विवाह गरेको मान्छेको लभ त पर्छ, तर सर तर लभ भन्ने कुरा सानो भए तापनि 2.5 अक्षरको शब्द हो सर लभ।
विवाह गरेको मान्छे पनि लभ पर्छ त। कस्तो ह्यान्डसम भनेर भन्छन् कि भन्दैनन् यो व्यापार गर्दा गर्दा चाहिँ?
भन्न त भन्छन् सर, तर म अलिक कालो मान्छे सर, दिनभरि घाममा घुम्नुपर्छ। अलि अब दिन फेरम त सर म फेरम सेरम लभली लाएर म एकदम चिटिक्क आउँछु सर, तर मेरो यस्तै छ सर काम, कुली काम, कालो भइहाल्छु सर, के गर्ने, उसले त म ह्यान्डसम मान्छे हो, कालो भइहाल्छु सर।
अब यो व्यापार गर्दाखेरि तपाईँले कसरी बोलाउनुहुन्छ ग्राहक?
म त अब कोही समाजमा आउँछु तिनीहरूलाई
यसो गीत कसैले गीत गाएर कसैले चाहिँ अब आफ्नो तरिका हुन्छ नि त।
बिल्कुल यसरी आउँछु म, बिस्तारै आउँछु साइकलमा। पहिला त म भन्छु अङ्गना मै बैठी बोलम सच्ची के सौरी के आगे।
ब्रान्डेड बिल्कुल आउला ही बेच के ओटरा फेनि ओटो हेल्का बेच के बर्की भौजी कौचा चिन्ता लेहटो बर्जने ओली बाजे का करना हो। ये महिनाम नि होट औरो महिनाम दे हो भडौमा नि होट असोजमा दे हो दस्या मान कटक दे सकबो बिल्कुल उफे नि होट सुरा बेच के दे सकबो बिल्कुल। मैं सब चलत हेरो मच्छी लौका सुरा ज्या चीज बेच के फिर अपने होकर दे सकबी। तर मैं अपने होकर मैं फोर्स नहीं करम कि एकदम चहल पैसा चहल पैसा। अपने होकर उचा ज्ञानी मनै हुटी महिन से उचा ज्ञानी मनै हुटी अपने होकर समझ करन महीना न देहे सकबी। मतलब कि किस्ता वाला पैसा के लखो मतलब कि मैं अपन मैं अनुसार लेकर मैं पैसा नहीं रहला से फिर एक दुई हप्ता एक दुई महीना सम्म मैं उचा देठू मैं ईमानदार तरिकाले का मैं उचा देठू पैसा। कल से फिर मैं एक ठो शारीरिक अब रूप में अपाङ्ग मनै अपने होकर दूर दूर ऊँचा चल जीवी त फिर मैं अपने होकर मैं ठोर सकम त रोक ना पक्र सकम हो कि नहीं। यी त अपने होकर समझक परल जे अपने होकर समझ कसम त आज अपने होकनक साथ अपने होकनक ई माया अपने होकनक उत्साह अपने होकनक सहयोग से त मैं आज हेरी यी ठाउँमा पुगल बाटो। हजुर।
अब अन्तिममा जतिले जति भिडियो राख्नु भएको छ नि,
हजुर।
विशेष गरी भिडियो हेर्ने जति पनि हुनुहुन्छ साथीहरूलाई के अनुरोध के छ, के गर्नुहुन्छ?
हजुर। मेरो सबै साथीभाइहरूसँग मेरो एकदमै अनुरोध छ कि म चाहिँ यो व्यापारको सिलसिलामा अहिले आएको छु। म चाहिँ होल एज रूपमा अहिले स्टुडेन्ट हुँ। मलाई पनि एकदमै यो देशको एउटा निजामती कर्मचारी बनेर यो देशको प्रति एकदमै ठुलो माया रहेको छ। म चाहिँ अहिले त्यो प्रोग्रेसमा छु, इक्जाम म दिइरहेको छु। तर म चाहिँ आफ्नो जीविका आर्जन गर्नको लागि मेरो पनि अब श्रीमती छन्, एउटा 5 वर्षको छोरी छ, अनि आमा बुवा छन्, भाइ भाउजू, तिनीहरूलाई सबैलाई हेर्नुपर्छ। मेरो यो कर्तव्य पनि हो। म एउटा विवाह गरेर म यो आफ्नो फ्यामिलीलाई उनीहरूलाई सबै कुरा दिनु यो मेरो जिन्दगीको कर्तव्य पनि हो। तर यो मैले पुरा गर्नुपर्छ। तर यस्तो शारीरिक अवस्थामा अपाङ्ग भए तापनि कसैले भविष्यमा यसको परिवार यस्तो अपाङ्ग छ, ऊ छ, ऊ छ भनेर मेरो परिवारप्रति कुनै ऊ नआओस् भनेर म चाहिँ उहाँहरूको खुसीको लागि र आफ्नो उज्जवल यो भविष्यको लागि एकदमै यो पालिकादेखि त्यो पालिकासम्म म कैलालीको 13वटा स्थानीय तहमा धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, गौरीगङ्गा नगरपालिका, त्यसपछि तपाईँहरूको आएको छ यहाँ कैलाली गाउँपालिका, यस्तै गरी भजनी नगरपालिका, यस्तै गरी जोशीपुर गाउँपालिका, यस्तै गरी तपाईँहरूको बर्दागोरिया गाउँपालिका, अनि हजुरको घोराघोरी नगरपालिका र जानकी गाउँपालिका अनि लम्की चोहा नगरपालिका लगायत म चाहिँ टिकापुर नगरपालिकामा म पुरै म चाहिँ यो हजुरहरूको सहयोगले म चाहिँ गाउँ गाउँ रिक्सा चलाएर तपाईँहरूको खुसीको लागि म चाहिँ रात दिन भोको भएर पनि यो आफ्नो सानो काम आफ्नो जिन्दगीमा सुरुवात म गरेको छु।
ओके, अजय भाइको चाहिँ एउटै लक्ष्य उहाँले भनिहाल्नुभयो, निजामती कर्मचारी बन्ने लक्ष्य छ। त्यसको लागि अब लोकसेवा तयारी कक्षाको लागि पनि अब पैसो चाहिन्छ होइन, त्यो पैसो चाहिँ उहाँसँग चाहिँ अपुग छ।
हजुर, पैसा चाहिन्छ अलि, अब पुग्छ।
अब त्यस कारणले गर्दा चाहिँ सक्नेले चाहिँ सहयोग गरिदिनु होला। नम्बर हामीले चाहिँ स्क्रिनमा राखिदिएका छौँ, साथै डिस्क्रिप्सनमा पनि छ, सहयोग गर्नुहोला। यही नै अब हामी पनि अनुरोध गर्दै अर्को डान्स हानिदिउँ, ल हानिदिउँ त, गीत पनि गाएर
यो त डान्स हान्यौँ। ल अब यो त मेरो अब सानो रहेको छ, गाना रहेको छ। अङ्गनामै बैठ्यौँ मन लागेन तुम्हार बिना गीत नै।
ल डान्स कसरी गर्नुहुन्छ त? डान्स यसरी गर्न सक्नुहुन्छ यस्तै?
म अहिले म भन्छु, म चाहिँ अहिले फिजिकल रूपमा म चाहिँ यो हातैको स्टेपले पनि म डान्स गर्न सक्छु।
ए ल ल ल ल
म चाहिँ आफ्नो सानो, म चाहिँ सिकेको छैन, यो चाहिँ मेरो आफ्नो यो मनोरञ्जनको लागि हो।
ल ल
एकदमै सिकेको त छैन, अब त्यो स्टेप स्टेप आउँदैन, तर आफ्नो जिन्दगीलाई कसरी बी ह्याप्पी बनाउने भनेर खुसी हुन्छु।
ल सुरु गर्नुहोस्।
नसुनीको पटिया पटक टुरना पटक टुरना असिन गुरसाली पठरी मुटना।
आहा आहा, व्यापार।
हो बिल्कुल बिल्कुल अंगना हिले बोले फुलमन सान ल्यो बर्जने।
ओ भगवान, सालीहरू पनि व्यापार गर्न आउँछन् त्यसो भए।
हजुर हजुर हजुर। अर्को गीत पनि छ।
ल
बाँसक सुप्पा सुगा ताई ताई टुट साली जिम कठो मैत नाइ नाइ। ल्यो खोल्टी खोल्टम मच्छी मर्नु हेल्का हो कि टापी, खोल्टी खोल्टम मच्छी मर्नु हेल्का हो कि टापी, टिन टिन ठो सौटिन्या आनल मर्गिल बुढुवा पापी। ल्यो।